श्रीमतीले चाहिँ श्रीमानको विरुद्धमा बलात्कारको मुद्दा दर्ता गर्न पाउँछ या पाउँदैन भनेर मलाई एउटा साथीले प्रश्न गर्नुभएको थियो। यदि साँच्चै नै आफ्नो पत्नीलाई चाहिँ पतिले उसको इच्छा र मन्जुरी बेगरमा चाहिँ यदि जबरजस्ती करनी गरेको छ भने अहिलेको कानुन बमोजिम चाहिँ उक्त पत्नीले आफ्नो पति विरुद्ध अर्थात् श्रीमान विरुद्धमा चाहिँ जबरजस्ती करणीको मुद्दा दायर गर्न पाउँदछ। यसको व्यवस्था चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 4 मा गरिएको छ। यदि कुनै पनि विवाहित पुरुषले अर्थात् विवाहित श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई उसको इच्छा अर्थात् उसको मन्जुरी बेगरमा चाहिँ जबरजस्ती करनी गरेको ठहरेमा चाहिँ त्यस्तो पुरुष अर्थात् त्यस्तो श्रीमान, त्यस्तो पतिलाई चाहिँ 5 वर्षसम्मको कैद हुने व्यवस्था अहिलेको कानुनले गरिएको छ। I hope तपाईँले चाहिँ केही भए पनि कानुनको जानकारी भने अवश्य पनि पाउनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू लिन मन छ र अझै बढी केही कुराहरू मलाई सोध्न मन छ भने कृपया मेरो तल दिएको इन्स्टाग्राममा आएर चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ भने मलाई युट्युबमा नेल्सन घलान मेरो नेल्सन एलएलबी भनेर चाहिँ च्यानल रहेको छ, त्यसलाई पनि सब्सक्राइब गरेर साथ भने अवश्य पनि दिन सक्नुहुनेछ। यति भन्दै म अहिलेको यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।